Recording in progress.
त्यो S3 वाला गरियो है अस्ति। अब जस्तै इक्विलेटरल ट्रायङ्गल लिएर यो 1, 2, 3 भर्टिसेस भयो लियो भने यो इक्विलेटरल ट्रायङ्गल है। अब यहाँ दुई किसिमको सिमेट्रिजहरू हुन्छ, रिफ्लेक्सनल र रोटेसनल। जस्तै तपाईँले यो मिडियन थ्रु the vertex वानबाट, भर्टेक्स वानको मिडियनबाट तपाईँले यदि योलाई यो मिडियनबाट यो इक्वल्स है, यो यसलाई रिफ्लेक्ट गर्नुभयो भने के होला भनेपछि यो वान त भर्टेक्समै पऱ्यो, टू भन्ने भर्टेक्स यहाँ पुग्छ अथवा यो ट्रायङ्गल फ्लिप हुन्छ है, यो थ्री भन्ने यता आउँछ, यसलाई फ्लिप पनि भन्छ है। अब यसको रिजल्ट के हुन्छ, वान कहीँ पनि जाँदैन, वानमा हुन्छ, टू थ्रीमा गयो, थ्री टूमा गयो भनेपछि हामीले टू थ्री लेख्ने भयो। यो म्याप र अस्तिको टू थ्री म्याप एउटै हो। त्यस्तै भर्टेक्स टूबाट पास भएको मिडियनले यो हेऱ्यो भने टू टूमै हुने भयो, वान थ्रीमा जाने भयो, थ्री उसमा। त्यस्तै भर्टेक्स थ्रीबाट पास भएको मिडियनबाट गऱ्यो भने यो के हुन्छ भन्दाखेरि यो वान टू हुन्छ है। अब यो त भयो रिफ्लेक्सनल सिमेट्री। के के हुने भयो, वानबाट गयो भने टू थ्री, टूबाट गयो भने वान थ्री र थ्रीबाट गयो भने वान टू भनेपछि हामीलाई तिनवटा रिफ्लेक्सनल सिमेट्रीहरू आयो। एउटा वान थ्री, अर्को एउटा वान टू, वान थ्री र टू थ्री हुने भयो है। अब त्यस्तै इक्विलेटरल ट्रायङ्गललाई हामीले फेरि यो वान टू थ्री छ। अब यो यसको सेन्ट्रल एङ्गल, यो एङ्गल कति होला, यो 120 डिग्री हुन्छ एउटा है। पहिलोपल्ट 120 डिग्री रोटेट गर्नु भने के हुन्छ, एन्टी क्लकवाइज रोटेट गर्नु, यो यसलाई 120 रोटेट गर्दा यहाँ आइपुग्छ। त्यही बेलामा त्यति रोटेट गर्दाखेरि यो टू भनेको यहाँ आइपुग्छ, थ्री भनेको यहाँ आइपुग्छ। यो के भन्ने भयो त, वान टूमा गयो, टू थ्रीमा गयो, थ्री वानमा गयो भनेपछि वान टू थ्री भन्ने भयो। अब 120 नगरेर यदि हामीले 240 गऱ्यो भने, अब होइन सुरुबाट 240 गऱ्यो अथवा फेरि 120 गऱ्यो भने के हुन्छ, वान भन्ने पहिला यहाँ आएको थियो, अब वान भनेको 240 गर्दाखेरि यहाँ थ्रीमा आइपुग्छ। त्यो बेलामा वान टू भनेको यहाँ आइपुग्ने भयो वानमा, अनि थ्री भनेको थ्रीमा आइपुग्ने। यसलाई हामी के भन्छौँ भन्दाखेरि वान थ्रीमा गयो, थ्री टूमा गयो, टू वानमा गयो, वान थ्री टू भयो। अब फेरि हामीले 360 रोटेट गऱ्यो भने वान वानमै आउँछ, टू टूमै आउँछ र थ्री थ्रीमै आउँछ। भनेपछि यसलाई हामीले सिम्पली वान लेख्ने भयो। अस्तिको छवटा वान टू वान फङ्सनबाट आएको थियो भने यो छवटा एउटै हो, केबाट आउने भयो त, रोटेसनल र रिफ्लेक्सनल सिमेट्रिजबाट आउने भयो। भनेपछि यहाँ के भन्ने भयो त, वान टू थ्री भनेको 120, 1 3 2 भनेको 240 र वान भनेको 360। भनेपछि यो रोटेसनल सिमेट्रिज भयो।
TRIH symmetries हुने है। अब यो छवटा लियो भने यो उताबाट बनाएकोलाई हामीले सिमेट्रिक ग्रुप भन्छौँ होइन, अथवा पर्मुटेसन ग्रुप अफ पर्मुटेसन भयो, यो ग्रुप अफ सिमेट्रिज भयो, यसलाई हामीले डिहेड्रल ग्रुप भन्छौँ। अब यहाँ डिहेड्रल ग्रुपमा D3 भन्नु अथवा सिमेट्रिक ग्रुप S3 भन्नु एउटै हो। यसलाई हामीले के भन्ने भयो भन्दाखेरि यो तिनवटा वान, पहिला आइडेन्टिटी लेखौँ वान, अनि 1 2 3 1 2, पहिला उताको लेखौँ 1 2 1 3 2 3 यो, अनि 1 2 3 र 1 3 2, यो के भयो भन्दाखेरि एउटै हुने भयो। अब त्यस्तै स्क्वायरलाई हामीले स्क्वायरबाट गऱ्यो भने के होला? स्क्वायर बनाउन एउटा 1 2 3 4। अब यसका पहिला रिफ्लेक्सनल सिमेट्रिजहरू निकालौँ अहिले जस्तै कतिवटा लाइन हुन्छन्, एउटा यो लाइन भयो, अर्को यो भयो, भनेपछि सिमेट्री बनाउने लाइनहरू है यदि यो पनि हुन्छ र यो पनि हुन्छ। भनेपछि यो लाइनबाट यदि हामीले यो लाइनबाट 2 1 2 र 3 4 को बिचबाट जाने लाइनबाट गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो बेलामा 1 2मा गयो, 2 1मा आउँछ, अनि त्यही बेलामा 3 4मा जान्छ र 4 3मा जान्छ। त्यस्तै यो 2 3 र 1 4 को बिचको यो लाइनबाट गऱ्यो भने के हुने भयो त? यो लाइनबाट गर्दा 1 4मा गयो, 4 1मा आउने भयो, अनि 2 3मा गयो, 3 2मा आउने भयो। अब यो 1 र 3बाट पास भएको यो लाइनबाट गऱ्यो भने के होला भन्दाखेरि 1 1मा गयो, 3 3मा गयो, त्यसले केही गर्नु परेन, 2 4 मात्र लेख्यो भने। फेरि अर्को एउटा लाइन बाँकी छ, यो लाइन 2 र 4बाट गएको भए 2 2मा गयो, 4 4मा आउने भयो, 1 3मा जाने, 3 1मा जाने भयो, 2 2मा, 4 4मा, 1 3मा। भनेपछि यहाँ चारवटा रिफ्लेक्सनल सिमेट्रिजहरू आयो। के के आयो? 1 3, अर्को 2 4, अर्को 1 2 एन्ड 3 4, अर्को 1 4 एन्ड 2 3। अब त्यस्तै स्क्वायरमा फेरि अघिको जस्तै हामीले यो रिफ्लेक्सनल सिमेट्रिज भयो, अब रोटेसनल सिमेट्रिजहरू निकालौँ। ल अब हेर्नु त, यसको बिचको एङ्गल निकाल्नु पर्यो, सेन्ट्रल एङ्गल, अनि यो पनि सायद 90 डिग्री नै हुन्छ होला है स्क्वायरमा। अनि 1 2 3 4 भनेपछि पहिलोपल्ट 90 घुमाउनु पर्यो। यो 90 डिग्री सब स्क्वायर घुम्दा के हुन्छ? यो 1बाट हेऱ्यो भने सजिलो होला होइन। यस्तो हुने हो, सबै 90 90 घुम्ने हो। भनेपछि 1 2मा जान्छ, 2 3मा भएको ठाउँमा यहाँ 1 यहाँ आइपुग्छ, 2 यहाँबाट यहाँ पुग्छ, 3 यहाँबाट यहाँ पुग्छ, 4 यहाँबाट यहाँ आइपुग्छ हो। भनेपछि 1 2मा गयो, 2 3मा गयो, 3 4मा गयो, 4 1मा गयो। यो भन्नुको मिनिङ के हो भने यो पहिला हामीलाई 1 2 3 4 भन्ने फङ्सन छ, यो 1 2 3 4 भन्ने अर्को सेट भयो। फङ्सन के हो भने 1 2मा गयो, 2 3मा गयो, 3 4मा गयो, 4 1मा गयो भने नि हो है। अब यो त 90 डिग्रीको भएको भयो। अब फेरि अर्को 90 अथवा 180 गयो गऱ्यो भने के हुने भयो त? 180 गर्दाखेरि यहाँबाट कहाँ जाने भयो? यो 1 3मा पुग्ने भयो। अनि 3 कहाँ आइपुग्छ? 1मा आउँछ। भनेपछि 1 3मा गयो, 3 1मा गएपछि क्लोज भयो। अनि फेरि त्यही बेलामा टू कहाँ पुगेको हुन्छ त? अब यहाँ त हेर्नु पऱ्यो, टू कहाँ हुने भयो भन्दाखेरि फोरमा हुने भयो, फोर टूमा हुने भएपछि 1 3 and 2 4 यो एकै ठाउँ हेर्नु पऱ्यो। यो फङ्सन एउटै फङ्सन हो है। 1 3 composite 2 4 भन्यो भने त्यही आउँछ, तर 1 3 2 4 भयो, 1 3मा 3 1मा 2 4मा 4 3मा भनेपछि 180 डिग्रीको रोटेसन हुने है। त्यस्तै गरेर अब 270को गऱ्यो भने वान कति घुम्ने भयो? फोरमा जाने भयो, वान फोरमा। अब फोरै हेर्नु पऱ्यो, फोर कहाँ पुग्छ? थ्रीमा। थ्री हेर्दाखेरि थ्री कहाँ पुग्ने भयो? टूमा। टू कहाँ पुग्ने भयो? वानमा, भनेपछि क्लोज भयो। अनि 360 नै गऱ्यो भने कति हुने भयो त? वान वानमा, टू टूमा यो हुने भयो। भनेपछि चारवटा यस्तो आयो। पछि के के आयो त? रोटेसनल सिमेट्री 1 2 3 4 एउटा, अर्को 1 3 एन्ड 2 4, अर्को 1 4 एन्ड 3 2, अर्को वान। भनेपछि अघिको चारवटा रिफ्लेक्सनल सिमेट्री र यो चारवटा रोटेसनल सिमेट्री गरेर यो डिहाइड्रल ग्रुप भन्छ यसलाई। यसलाई अब S4 भन्नु पाइँदैन होला, यसलाई D4 is equal to के भयो? वान। अनि 1 3 भनेको भर्टेक्स 2 4बाट गएको थियो, 2 4 भनेको भर्टेक्स 1 3बाट गएको थियो, अनि 1 2 3 4 लेखेका थियौँ हामीले है। त्यहाँ के थियो? यसको जोइन गऱ्यो भने 180को रोटेसन हुन्छ, 1 3 एन्ड 2 4। त्यसपछि अब हामीले 1 2 3 4को बेलामा जुन भर्टेक्स थियो होइन, अनि दुईवटा दुईवटा भएको छ, यस्तो थियो नि, 1 2 3 4को बेलामा हो, यस्तो सम्झाउनु पर्ने हुन्छ। यो के भयो? वान, यसको भन्दाखेरि 1 2मा अनि 3 4मा, 1 2मा गयो अनि 3 4, अनि अर्कोमा के हुन्छ? 1 2 3 4 भएपछि यसको लागि हुँदाखेरि के छ? 1 4मा 2 3मा छ, 1 4 2 3। त्यसपछि यो चारवटा है, यो तपाईँलाई अलिक मार्क गरेँ, यो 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 है, अनि 1 3 र 2 4, अनि यो होइन, यो होइन, यो दुईवटा, 1 3 एउटा, 2 4 एउटा, अनि यो एउटा, यो एउटा, चारवटा के भयो? रिफ्लेक्सन सिमेट्री भयो। अनि यो रोटेसनल हो, यो रोटेसनल हो, यो 360, यो 180 हो। अब हामीलाई के चाहियो भन्दाखेरि 90को 1 3 2 4 एउटा, एउटा 1 2 3 4, यति भएपछि हाम्रो D4 भन्छ। अब यो D4 भने यस्तै गरेर हामीले D5 पनि निकाल्न सक्ने भयो। D5को लागि के गर्न सक्छौँ? अब तपाईँले रेगुलर पेन्टागोन लिनुहोस् अनि 1 2 3 4 5 भन्ने भयो है। अब पेन्टागोन लिएर आजको काम तपाईँको है, रेगुलर पेन्टागोन लिनुहोस् अनि त्यसको 1 2 3 4 5 गरेर पाँचवटा रिफ्लेक्सन सिमेट्री र पाँचवटा हो भन्नुभयो। भनेपछि अब हामीलाई अर्को के आउँछ भने जस्तो हामीले S3 निकाल्ने बेलामा ट्राइङ्गलबाट गरेर निकाल्यौँ, एउटा एउटा के भयो? वान टु वान फङ्सन भनेर भयो। अब हाम्रो यहाँ क्वेसन आउँछ, जस्तै एक्स भनेको 1 2 3 4 छ, 1 2 3 4। अब तपाईँले एक्सबाट एक्समा चारवटा सिम्बल छ, कतिवटा one to one function define गर्न सकिन्छ भन्ने कुरा आयो है। 1 2 3 4बाट, 1 2 3 4बाट 1 2 3 4मै यो एक्स भयो। जस्तै एउटा त के भन्यो भने 1 1 2 2 3 3 4 4, यसलाई हामीले 1 भन्यौँ, वान टु वान फङ्सन है। अनि फेरि 1 2 3 4 1 2 3 4 है। यो 1 1मा गयो, 2 2मा गयो, 3 4मा गयो, 4 3मा गयो। यसको नाम के भयो? 3 4 मात्रै हैन। त्यस्तै गरेर तपाईँले बनाउँदै जानुहोस्। 1 2 3 4, 1 2 3 4। अब 1 1मा गयो हैन, अनि 3 3मा गयो, अनि 2 4मा गयो, 4 2मा गयो। यो 2 4 मात्रै। अब अहिलेकोसँग यो पनि मिल्छ। मैले यहाँ देखाउन खोजेको के भन्दा यो अहिलेको यो पनि मिल्छ, यो 2 4 पनि मिल्छ होला। 1 3 र 2 4 छ, तर 3 4 छैन अहिलेकोमा है। भनेपछि यो के हो भने अघि भएका आठवटा सबै आउँछ, तर यो नभएका पनि यो पनि आउँछ। भनेपछि यहाँ कतिवटा आउँछ भने यस्तो फङ्सन 24वटा फङ्सन आउँछ। यसको नाम के हुन्छ भने S4 हुन्छ। भनेपछि यो तलको 4 लेखेको चारवटा सिम्बल भएका हैन सेट लियो भने त्यहाँबाट हामीलाई कतिवटा हुन्छ भन्दाखेरि 24वटा हुन्छ। अब तपाईँले 5वटा लिनुभयो भने यो 24 भनेको पर्मुटेसनसँग 4 फ्याक्टोरियलसँग लिङ्क भएको छ है। 1 टु 1 फङ्सन भनेको पर्मुटेसन नै हो। त्यसैले हामीले यो 4 भनेको 4 फ्याक्टोरियल भयो। अघि 3 छ, यो 3 फ्याक्टोरियल भएर पनि यो भनेको 6 भयो। अनि उता डिहाइड्रल ग्रुप भनेको 5वटा, जस्तै हामीले पेन्टागनमा स्क्वायरमा कुरा गऱ्यो भने 4वटा भन्यो, 4 इन्टु 2 इन्टु 4 गरेर त्यो 4 भएको हो। अनि त्यो ट्रायङ्गलमा लिएको बेलामा 2 इन्टु 3 गरेर भएको तिनवटा अथवा रोटेसनल, तिनवटा रिफ्लेक्सनल, या चारवटा स्क्वायरको केसमा चारवटा रिफ्लेक्सनल, चारवटा रोटेसनल भनेपछि पेन्टागोनमा 10वटा हुने भयो। र S3 र D3 एउटै हुने भएको कारण के भन्दाखेरि यो तपाईँले 3 फ्याक्टोरियल भन्यो भने 6 हो, 2 इन्टु 3 भन्यो भने 6 पनि हो है। त्यसरी एउटै भएको कारण त्यो हो। अब हामीलाई चाहिन्छ अब सब ग्रुपहरू के के हुन्, नर्मल सब ग्रुप के के हुन् भन्ने कुराहरू छुटाउनु पर्ने हुन्छ। जस्तै हामीलाई यो A3 आयो, सरी, अब S3 भयो हाम्रो, जनरली हामी S3 लेख्छौँ त्यो तिनवटाको बेलामा, अनि 1, अनि 1 1 2 1 3 अनि 2 3 2 3 अनि 1 2 3 र 1 3 2, यो S3 भयो। अब यसका सब ग्रुपहरू बनाउँदै जान्छ। जस्तै हामीले आइडेन्टिटी मात्र भएको एउटा हुन्छ, त्यसलाई हामीले ईले ई लेख्छौँ। यो भनेको आइडेन्टिटी मात्रै भएको जहिले पनि एउटा सब ग्रुप हुन्छ। सेट S3 आफै पनि सब ग्रुप हो, दुईवटा होइन ट्रिभियल सब ग्रुप भन्छ। जस्तै 1 2लाई हामीले यो जस्तै 1 र 1 2 लियो भने पनि एउटा सब ग्रुप बन्छ। हेर्दै जानु होला, टेस्ट गर्नु मिल्छ। 1 र 1 2, यो 1 2को पावर 1 गऱ्यो भने 1 2 हुन्छ, 2 गऱ्यो भने 1 आउँछ। यसलाई हामीले 1 2ले जेनेरेट गरेको पनि हुन्छ, अथवा यसलाई H1 भनेर यसरी लेखे नि भयो, इक्वल टु यो 1 2ले जेनेरेट गरेको साइक्लिक ग्रुप हो पनि भन्छौँ हामीले है। त्यस्तै 1 3ले गऱ्यो भने अर्को आउँछ, 1 3ले गऱ्यो भने 1 3 र 1 र 1 3 आउँछ। त्यस्तै यसलाई S2 भनौँ। अनि त्यस्तै 2 3ले गऱ्यो भने पनि अर्को आउँछ है, 1 र 2 3, S3 भनौँ। 2 3ले गऱ्यो भने पनि यो भनेको कति भन्यो, 1 र 2 3 हुने भयो। अब आयो यदि 1 2 3ले गऱ्यो भने 1 2 3 एकपल्ट गर्दाखेरि त 1 2 3 नै हुने भयो, 1 2 3 नै हुने भयो। फेरि अर्कोपल्ट गर्दाखेरि के हुन्छ, 1 2 3 र 1 2 3 कम्पोजिट गर्दाखेरि 1 3 2 भएको छ। तपाईँले याद गर्नुभएको छ कि छैन?
अनि फेरि यो 3 टाइम्स गर्दाखेरि के हुन्छ? 1 2 3 फेरि गर्दाखेरि 1 आउँछ। यसलाई हामीले अल्टरनेटिभ ग्रुप भनेर ए थ्रीले डिनोट गर्छौँ। अब यसमा हाम्रो के हो भन्दाखेरि अब तपाईँलाई यो प्रुभ गर्न पनि मिल्छ, A3 is normal sub group of S3 हुन्छ होइन। आइडेन्टिटी त नर्मल नै हुने भयो होइन, ई जहिले पनि नर्मल हुन्छ एस थ्रीको। अब H1 सब ग्रुप मात्रै हुन्छ, एच टू पनि आज यो टेस्ट गर्नु होला है, यो सब ग्रुप र नर्मल सब ग्रुप कसरी हुन्छ भनेर। यो एच थ्री भयो। त्यसपछि अब हामीले यो कस्तो बन्ने भयो भने यसको ल्याटिस बनाउँदाखेरि अब यो तिनवटा एलिमेन्ट भएको माथि छवटा एलिमेन्ट भएको पहिला एच थ्री मात्रै छ, त्यसपछि तिनवटा एलिमेन्ट भएको ए थ्री छ, यता राखे हुन्छ यता राखे हुन्छ, तर एउटै लाइनमा हुनु पऱ्यो, ए थ्री छ। त्यस्तै दुईवटा एलिमेन्ट भएको छ अलिक तलै राख्ने, H1 H2 H3, यो एउटै लाइनमा मिलाउने है। यो ल्याटिस मिलाउँदाखेरि यसले नम्बर अफ एलिमेन्ट भन्छ। यो एच वान भयो, यो एच टू भयो, यो एच थ्री भयो, अनि एउटा एलिमेन्ट भएको छ होइन, तपाईँले ई भन्ने एउटा एलिमेन्ट भएकोलाई हामी तल राख्यो भने ई बनाएर यसरी जोड्यो भने यो सब ग्रुपको ल्याटिस बन्छ, यस्तो बन्ने भयो। ल अब त्यस्तै गरेर अब डी फोरको हामी बनाउन सक्छौँ। डी फोरमा के के छन् हेर्नु त एलिमेन्टहरू। आयो। अब अघि हाम्रो डी फोरमा के के थियो रे? डी फोरमा वान, एउटा वान छ, अर्को 1 3 छ, अर्को 2 4 छ, अर्को 1 3 एन्ड 2 4 छ। यो रिफ्लेक्सन, यो रोटेसनको हो। अनि अर्को 1 2 एन्ड 3 4 छ। अर्को के छ? 1 4 एन्ड 2 3 छ। त्यसपछि 1 2 3 4 र 1 4 2 3, 1 4 3 2, आठवटा भयो। 1 2 3 4 5 6 7 आठवटा भनेपछि that will be 8 है। अब यो सबै लिएर एउटा बनाउन मिल्छ। यसको एन वान भनेर भनौँ is equal to यो 1 2 3 4ले जेनेरेट गरेको है। भनेपछि यहाँ के हो? 1 1 3 2 4 र यो दुइटाको कम्पोजिट गऱ्यो भने 1 3 एन्ड 2 4 हुन्छ। यो भनेको एउटा यो राख्नुपर्छ, अर्को यो दुइटा मात्रै जुनसुकै राखे नै हुन्छ है। भनेपछि यसले के जेनेरेट गरे भन्यो भने 1 3 एन्ड 2 4 र 2 4 लेख्ने हुन्छ, 1 3 लेख्ने हुन्छ है। दुइटा मात्रै एउटाले जेनेरेट गरे। ल त्यसै एन टू अब रोटेसनबाट मात्रै आएको है, रोटेसनको मात्रै एउटा के हो 1। अघि रोटेसनको के के थियो? एउटा 1 थियो 360, अनि 180मा 1 3 एन्ड 2 4, 90मा एउटा थियो, 270मा एउटा थियो है। 1 2 3 4 र 1 4 उल्टोबाट आउने है, 1 4 3 2। यो के को भयो? 360को रोटेसनको। यसलाई तपाईँले 1 2 3 4को साइक्लिक ग्रुप भन्ने हुन्छ। 1 2 3 4ले जेनेरेट गरेको साइक्लिक ग्रुप भन्यो भने नि हुन्छ। त्यस्तै गरेर अब N3 1 3 2 4 र होइन सबैले नै N3 is equal to 1 1 3 and 2 4 अनि 1 2 and 3 4 अनि 1 4 and 2 3। यो 1 बाहेकको कुनै दुईटाको जेनेरेट गरेको भनेर लेख्छ। 1 जस्तै यो र यो लेखे नि भयो, यो र यो लेखे नि भयो, त्यो हुने भयो। पछि यहाँ दुईवटा दुईवटा भएको कम्पोनेन्टहरू आउने हो, यो ऊ त आउनै पर्यो होइन। अब N4 भनेको यो सेन्टर पनि भन्छ। अब दुईवटा एलिमेन्ट भएको भयो, तिनवटा एलिमेन्ट भएको तिनवटा मात्रै हुने हो। अब दुईवटा एलिमेन्ट भएको 1 र 1 3 2 4, 1 3 2 4 है। यो सेन्टर अफ D4 पनि हो। N4 भनेको यो सेन्टर अफ D4 पनि हो। अथवा तपाईँले यसलाई 1 3 2 4ले जेनेरेट गरे भने नि हुन्छ। यसलाई तपाईँले यस्तो लेखे नि हुन्छ, 1 3 एन्ड 2 4ले जेनेरेट गरेर दुईवटा दुईवटा एलिमेन्ट भएको सबै आउँछ। अब H1, अब यो मात्रै नर्मल सब ग्रुप हो। अब H1 अब दुईवटा एलिमेन्ट भएको 1 र साइकलभित्र दुईवटा 1 र 1 3 एउटा हुने भयो। यसलाई 1 3ले जेनेरेट गरेको भन्ने हुने भयो, cyclic group generate by 1 3। त्यस्तै गरेर अर्को H2 हुन्छ। H2 भनेको 2 4 भनौँ, 1 र 2 4, 1 एन्ड 2 4, यो भनेको 2 4ले जेनेरेट गरेको हुने भयो। त्यस्तै H3 अब 1 र 1 2 एन्ड 3 4 भयो। यसलाई तपाईँले 1 2 एन्ड 3 4ले जेनेरेट गरेको भनेर हुने भयो। त्यस्तै H4 भनेको अब वान सिङ्गल दुईवटा मात्र भएको साइकलभित्र भएको कुन छ माथि 1 र 1 4 एन्ड 2 3 होला, 1 4 एन्ड 2 3 दुईवटा दुईवटा एलिमेन्टले भएको है, 2 3। भनेपछि यो के भन्ने भयो त 1 4 र 2 3ले जेनेरेट गरेको साइक्लिक ग्रुप भनेर भन्नु सक्दैन। यो अघि लेखेको सिम्बलले के दिन्छ भने N1 N2 N3 N4 normal sub group हुन्, H1 H2 H3 H4 sub group मात्रै हुन् है, अनि नर्मल होइनन् तिनीहरू, त्यसको लागि त्यो नोटेसन दिएको। अब एउटा मात्रै एलिमेन्ट भएको एउटा हुन्छ, त्यो नर्मल पनि हुन्छ। अब त्यो लास्टमा आउने त्यो भनेको ई भयो, यसलाई ई भनेको 1ले जेनेरेट गरेको हुन्छ, यो 1 भन्ने एलिमेन्ट हुन्छ। यसरी लेख्यो भने यो सेट भयो, अनि यसरी लेख्यो भने यो cyclic group generated by identity map 1 भन्ने हुन्छ है। अब यसको मन्त्रीमण्डल गठन गर्नुपर्ने हुन्छ अथवा ल्याटिक डायग्राम बनाउनु पर्यो। यसको के हुने भयो भन्दाखेरि सबभन्दा माथि D4 हुन्छ, अनि त्यसपछि के हुन्छ भने N1 N2 र N3 हुने भयो। त्यो भनेको चारवटा एलिमेन्टको छ है, एउटै लाइनमा पार्नु होला। N1, यो N1 भयो, अनि N2 भयो यो, र N3। त्यसपछि H1 H2 H3 अनि N4 पनि दुईवटा एलिमेन्टको छ। भनेपछि तपाईँले यो N2 को तल यहाँ हामीले के राख्यो भने N4 राख्यौँ, यो पनि चारवटा एलिमेन्ट भएको हो। अनि यहाँ यो पनि यसको सब ग्रुप हो, यो पनि यसको सब ग्रुप हो। अनि यतापट्टि एन वानतिर एच वान र एच टू आउँछ। त्यहाँ हेर्नुभयो भने त्यसको सबसेट हुने गरेर आएको छ। सबसेट कुन कुन हुन्छ भन्दा एउटै लाइनमा हो, N1, H1, H2, N4 र यो यतापट्टि एच थ्री र एच फोर आउँछ। यो सबैको लास्टमा आउने के भयो? आइडेन्टिटी हुने भयो। ई भनेको छौँ यहाँ लेखेर मैले सबैसँग जोड्यो भने यसलाई हामीले डी फोरको ल्याटिस भन्छौँ। ल, यो बनाउन आउनुपर्ने हुन्छ है तपाईँहरूलाई।